Hello guys, welcome to my new vlog. आज चाहिँ म बिहान उठेर खानासाना बनाएर बल्ल भ्लग बनाउँदैछु। बिहान चाहिँ मलाई हतार भएको थियो कि, अनि त्यही भएर मैले भ्लग बनाउन पाएन। अब म चाहिँ पानी ल्याउनु जान आँटेको। आज मौसम चाहिँ यस्तो छ, आज पनि घाम लाग्दैन कि, यस्तो छ हेमा। 3-4 दिन भइसक्यो घामै लागेर, यस्तो छ। मैले पानी पनि लगाइसकेँ है गाइस। ए देख्न सक्नुहुन्छ, यही पाइप हो हाम्रो घरमा जाने। म चाहिँ पानी लगाएर आइसकेँ। देख्न सक्नुहुन्छ यहाँनिरको पानी आउने। यो चाहिँ अलिअलि बन्द गरेपछि बल्ल आउँछ। पानी पनि आइसक्यो। मैले चाहिँ अघि नै गोठमा आगो बाल्न गएको थिएँ, बल्यो कि बलेन? ला निभेछ त, निभेछ आगो चाहिँ। हेर्नुहोस् त गाइस, आगो निभेछ। मैले चाहिँ भित्र खाना बनाउन लागेँ, अनि त्यही भएर मैले यताको त ध्यानै नदिएको क्या। बल्यो आगो पनि बल्यो। ए पानी तात्दैछ। हाम्रो भैँसीले चाहिँ के गरेछिन्? हँ? हजुर, खानु मन लाग्छ, म दिन्छु लु। मेरो हात यसरी फालिदिनु रे। ती छोरी गरिछिन् कि बाबा गराउनुहुन्छ? कमेन्टमा भनिदिनु पर्यो गाइस। छोरीको सक्कल यस्तो छक्कती, छोरीको छक्कल छक्कल छक्कल। गाइस म चाहिँ सुँगुरको गु सोर्न जान लागेको। होइन न, कस्तो फोहोर गरेका छन्। खाँदाखेरि मिठो हुने, साफ गर्न चाहिँ अलि धौधौ हुँदो रहेछ। के गर्ने? ओइ टोक्दियो। हामी चाहिँ यसरी जान्छौँ।
जुत्ता चाहिँ खतरा छ।
मेरो जुत्ता चाहिँ, जुत्ता हेर्नु सक्नुहुन्छ। गाइज हेर्नु न, मैले यसलाई अलिअलि कमाइदिए जस्तो गरेको थिएँ, यो त निदाउन पो थाल्यो नि त, डल्यो। के साह्रो। ओहो, नुहाइदिनु पर्ने छ यिनीहरूलाई, नुहाएको छैनन्। यस्तो पनि यी निदायो, सुत्यो अल्छी त अल्छी निदायो निदायो। ओइ केटा उठ उठ बाउ उठको सुति। गाइस मैले चाहिँ सफा गरेर भ्याइसकेँ, हेर्न सक्नुहुन्छ। कता कता देखाइदिनु। यो जातले त जति सफा राख्छु भने हुँदैन, त्यही पनि अब सबैको आफ्नो, सबैलाई फोहोरदेखि फोहोर मन पर्दैन, त्यही भएर मैले साफ गरिदिएको। हामी त डेली गरिदिन्छौँ घरमा त, फोहोर घटाउँछौँ धेरै फोहोर। यी हेर्नु सक्नुहुन्छ कस्तो साफ भयो बल्ल। अब दाना दिनु लागेको छ सुँगुरलाई।
म चाहिँ बारीमा अकरा गोड्न आएछु। एकैछिन बाइक सिकेको त सिस्नाले पोलेर हातैभरि के भन्छन् रातो रातो चाला उठिसक्यो, कस्तो नराम्रोसँग पोल्यो नि सिस्नाले। अलिअलि त सिकेँ आज पनि, तर मैले भिडियोमा राखिनँ, फोनमा चार्ज थिएन अनि चार्जर लगाइरहेको थिएँ। छोरी चिच्चाएर मैले चाहिँ भर्खरै काम सकेर बसेको छु, कपडा सपडा धोएँ। ए छोरीले भन्छन् सबै। हेलो गाइस भनिदियो, हेलो गाइस भनिदियो, मेरो कपाल छैन गाइस भनिदियो। 8 महिनामा लागेछिन् भर्खरै बोल्नलाई, यस्तो छ क्या। भन त। पप्पा गरिदियो मम्मालाई, पप्पी। गाइज मैले चाहिँ छोरीको लागि त्यो के पन्जाबी टोपी भन्छ नि हो, त्यो बनाउन लागेको छु, कस्तो हुन्छ। यहाँ सबै रेडी छ है। म यो कपडाको पन्जाबी टोपी बनाएर देखाउनेछु तपाईँहरूलाई, फाइनल लुक देखाउनेछु। गाइज मैले चाहिँ यो बनाएँ अनि यो यसरी छोप बनाएँ। ए अब यहाँ मैले फाइनल लुक देखाउँछु है। धेरै टाइम लाग्दो रहेछ रिल्समा चाहिँ, रिल्समा हेरे जस्तो नहुने रहेछ, धेरै टाइम लाग्ने रहेछ। मैले यसको फाइनल लुक देखाउने छु। गाइज मैले चाहिँ लाग्यो होला 2-3 घन्टा त, मैले बल्ल बनाएर भ्याएँ। धेरै टाइम लाग्दो रहेछ रिल्समा त, अब देखेको थियो उत्थेरी भएको थियो, तर यो बनाउनु धेरै टाइम लाग्यो मलाई। देख्न सक्नुहुन्छ कस्तो छ कमेन्टमा भनिदिनु होला, कमेन्ट गरेर कस्तो छ कमेन्ट गरिदिनु होला। अनि यसको फाइनल लुक चाहिँ यस्तो रहेको छ। मैले चाहिँ मेरो छोरीलाई लगाएर ट्राई पनि गर्छु, देख्न सक्नुहुन्छ यस्तो छ। गाइज छोरी चाहिँ यस्तो देखिन् फाइनल लुकमा, देख्न सक्नुहुन्छ कस्तो भएछ। यदि तपाईँहरू पनि आफ्नो छोराछोरीहरूलाई, भाइ बहिनी जसलाई पनि बनाइदिन, सानो बच्चा बच्चीहरूलाई बनाइदिन चाहनुहुन्छ भने यसरी बनाउनु होला। मैले चाहिँ सबै क्लिप राखेन किनभने मलाई एकदम झ्याउ लागिरहेको थियो। बनाउँदा बनाउँदै मलाई त नबनाऊँ कि जस्तो पनि भएको थियो, फेरि बनाइहालेँ। छोरीलाई बनाइदिने एउटा रहर थियो। मैले चाहिँ रिल्समा देखेको थिएँ, फेसबुकको रिल्समा, अनि बनाइहाल्छु भनेर फेरि ठ्याक्कै दिमागमा आयो। अनि छोरी चाहिँ यस्तो देखिन्। यता हेर्दै छोरो, छोरो ऊ हाई भनिदियो, हाई भनिदियो। आजको लागि यति नै, अब फेरि भोलि भेट्नेछौँ न्यु डे न्यू भ्लगको साथमा। Bye bye guys.